आज हामी इरर ह्यान्डलिङ पढ्न गइरहेका छौँ हैन। इरर ह्यान्डलिङ किन युज गरिन्छ भने जस्तो कि तपाईँको पेजमा कुनै किसिमको इरर आयो भने हैन, सो तपाईँको एप्लिकेसनले कसरी बिहेभ गर्ने र त्यसलाई कसरी ट्याकल गर्ने हैन। उता हामी के गर्छौँ, ट्राई क्याच लेख्थ्यौँ नि हैन। अब इरर पेजमा मानौ कि अब 40-50 वटा पेज हुन्छ अथवा समथिङ हुन्छ हैन। सो त्यो कुरा इरर आइदियो भने कसरी ह्यान्डल गर्ने हैन। जस्तो इक्जाम्पलको लागि मैले चाहिँ तपाईँको यसमा नगरिकन म एउटा प्रोजेक्टै बनाएर गरिदिन्छु है, सजिलो हुन्छ, यसमा किन बिगार्नुहुन्छ। न्यू प्रोजेक्ट गरौँ हैन, हैन, सेट एज मेन प्रोजेक्ट गरौँ, नेक्स्ट गरौँ हैन, ग्लास विषय गरौँ, फिनिस गरौँ, ठिक छ। यो इन्डेक्स पेज हो हैन। त्यसै गरिकन मैले के गर्छु, एउटा सर्भलेट बनाउँछु। सर्भलेट यहाँ बनाएँ हैन, गरेँ हैन। सो अफकोर्स यदि अब यहाँ डिप्लोइमेन्ट डिस्क्रिप्टर छैन हैन, डिप्लोइमेन्ट डिस्क्रिप्टर छैन भने यहाँ मैले के गर्छु हैन, वेब डट एक्सएमएलमा गएर डिप्लोइमेन्ट डिस्क्रिप्टर लेख्छु हैन। अब मानौ कि इन्डेक्स पेज अर्को एउटा कुनै ल फर्म पेज मैले स्टुडेन्ट फर्म भनेर क्रिएट गर्छु, .jsp हैन, स्टुडेन्ट फर्म भनेर गर्छु हैन। अब यहाँ मानौ कि डिप्लोइमेन्ट डिस्क्रिप्टरमा ल यो त तल गयो, माथि हुनुपर्ने हैन, यसलाई माथि सारिदिउँ,
तल माथि गयो हुन्छ नि।
आयो हैन। ओके, अब यहाँ चाहिँ हामी welcome page, अहिले के छ इन्डेक्स पेज खुल्छ नि हैन। हैन, यहाँ हामी स्टुडेन्ट फर्म 1.jsp। अब यो पेज त छैन, छ मानौ कि मिस्टेकली तपाईँले गर्नुभयो, अब उसले के गर्छ स्टुडेन्ट फर्म 1.jsp भनेर खोज्छ नि हैन, जुन पेजै एक्जिस्ट छैन। सो अब यहाँ मैले रन गरेँ भने के हुन्छ हैन, 404 अथवा तपाईँको के सर्भर अथवा पेज not found भनेर, रिसोर्सेस not found भन्छ नि, यो इरर आयो नि हैन।
404 अनि सर्भर
मानौ यस्तो सिनेरियो छ भने अब बाहिर पोटेन्सियल युजरले तपाईँको साइट भिजिट गर्यो, यस्तो आइदियो, ल जे पायो त्यही साइट रहेछ भनेर भन्छ नि हैन, फेरि तपाईँकोमा आउँदैन। अथवा यो त 404 यो केसमा भयो। मानौ कि यहाँ चाहिँ कुनै कोडिङमा इरर छ, मानौ कि सर्भलेटलाई मैले कल गरेँ, कतैबाट गरे नि हुन्छ, यहीँबाट गर्नुपर्छ भन्ने जरुरी छैन हैन। सर्भलेटमा मैले कल गरेँ, यहाँनिर अगाडि चाहिँ मैले के गरेँ, 1 डिभाइड बाई 0 गरिदिएँ हैन। यो त हाम्रो जाभा कोडमा इरर हो नि, यो त हुँदैन नि हैन। ओके, यहाँनिर इरर आयो भने अब यसले के गर्छ भने वेब डट एक्सएमएलमा मैले के गर्छु, युआरएल चाहिँ स्टुडेन्ट सर्भलेटलाई कल गरौँ, ठिक छ। 1 डिभाइड बाई 0, यो कुन सर्भलेटलाई कल गरिरहेको छ, किन देखाएन यो? फाइनली समथिङ डिभाइड बाई 0, यहाँ इरर आयो होइन। अब यसैलाई यता आउनुपर्ने इरर भएन। अब यस्तो सिनारी छ कि यहाँ त खासमा यो प्रिन्ट हुनुपर्ने नि, माथि इरर आयो त्यही भएर केही प्रिन्टै भएन क्या। यसमा त कस्तो हुन्छ भने 500 इरर आउँछ क्या, देखाउँछ ब्राउजरमा, यहाँ देखाएन, देखाउनु पर्ने ब्राउजरले के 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 छैन हेरिदिन्छ, कति टाइम लाग्यो होइन। होइन, त्यस्तो कस्तो हुन्छ भने यो आउनु पर्ने नि होइन, आएन नि होइन। यस्तो किसिमको सिनेरियो भयो भने तपाईँको युजरले के थाहा पाउनु, फेरि त तपाईँको त आउँदैन फेरि त्यो है, जे पायो त्यही चल्ने नचल्ने साइट रहेछ। सो त्यसलाई के गर्नु यदि तर यस्तो हुनुको साटो यदि सडन किसिमको इन्फर्मेटिभ पेज आयो भने, जस्तो कि site is under construction please visit again soon अथवा समथिङ त्यस्तो गरिदिनु भयो भने अब के हो टेक्निकल कुरा हो, पछि फेरि भिजिट गर्छु भने फेरि पोटेन्सियल युजर जुन हुन्छ नि फेरि फर्केर आउन सक्ने सम्भावना चाहिँ हुन्छ होइन। हो, सो त्यस्तो किसिमको मेसेज राख्नु पऱ्यो क्या। र त्यसको लागि कन्फिगर कहाँ गर्नुपर्छ, हाम्रो web.xml मा कन्फिगर गर्नुपर्छ है। जस्तो कि इन्डेक्स छ, स्टुडेन्ट छ होइन, त्यसको लागि मानौँ कि अब मेसेज डिस्प्ले गर्नु पऱ्यो भने मैले के गर्ने, यहाँ एउटा मानौँ कि इरर पेज डिस्प्ले गर्छु। अब सो कुनै पनि किसिमको इरर आयो भने एप्लिकेसनभरिमा कुनै पनि किसिमको इरर आयो भने हामीले के गर्नु पऱ्यो, अब त्यो इरर पेज नै डिस्प्ले गरिदिनु पऱ्यो क्या। इररमा पेजमा हामी जे मेसेज लेख्छौँ त्यही मेसेज डिस्प्ले हुन्छ। इक्जाम्पलको लागि इरर पेज राखौँ होइन, यो बन्यो इरर पेज होइन। अब इरर, यसको इरर पेजै राखिदिउँ होइन। इरर के हो के इरर त होइन, इरर पेज भनेर राखिदिन्छु है। अब यसमा मैले के लेख्छु भने कुनै एउटा construction please visit soon अथवा लेटर होइन, समथिङ केही गरिदिनुहोस्, ठिक छ। तर अब कुनै पनि इरर आयो भने त यो पेजमा जानु पऱ्यो नि, यो मेसेज डिस्प्ले गर्नु पर्यो नि। त्यसको लागि हामीले के गर्छौँ, कन्फिगर गर्छौँ, यहाँ कन्फिगर गर्छौँ। त्यसको लागि के हुन्छ भने प्रिडिफाइन्ड ट्याग छ होइन, इरर पेज कुन पेज होइन। अब यहाँ के हुन्छ भने इरर कोड हुन्छ होइन। इरर कोड भनेपछि यो त्यही 404 आएको थियो नि अघि होइन, त्यो भनेको रिसोर्सेस not found भन्छ यसलाई
ए कोडमा हामी यो लागि यो मेसेज होइन।
होइन।
बाई डिफल्टै हुन्छ सर।
त्यसो गरे नि हुन्छ। हजुर
404 बाई डिफल्टै हुन्छ।
होइन, त्यो त के अरे लिङ्क सिङ्क करप्ट छ, पेजहरू पनि करप्ट भयो, डिलिट भयो भने 404 आउँछ क्या, त्यो भनेको रिसोर्सेस not found भन्छ होइन। त्यसको लागि
404को रूपमा अर्को राख्नु
अर्को राख्यो भने अर्को इरर, त्यसो भए यो इरर आयो भने जाँदैन, अर्को 500 आयो भने अनि बल्ल जान्छ कि।
यो
लोकेसन भनेको इरर पेज कुन हो तपाईँको, इरर पेज डट जेएसपी होइन। सो मानौँ कि
इरर पेज चाहिँ लोकेसन हुन्छ सर।
हजुर सो यो इरर आयो भने यो पेज डिस्प्ले गर भन्न खोजेको क्या, बुझ्नु कि बुझ्नु भएन? यदि कतै मानौँ कि अब यहाँनिर मैले सबलेट 1 त छैन, उसले सबलेट 1 त लिन खोज्छ नि, यो पेजै छैन नि, छ यो सबलेट छैन नि, अब यदि मैले रन गरेँ भने त्यो पेज खोज्छ नि, त्यो पेजै छैन भने के आउँथ्यो अरू बेला? 404 अघिको जस्तो इरर आउँथ्यो कि होइन।
इरर पेज लोड।
अब चाहिँ अब के हुन्छ यहाँ हेर्नु, इरर पेज लोड भयो, बुझ्नु कि बुझ्नु भएन? सो लिङ्क सिङ्क कुनै पनि भयो भने यो पेजमा, सो यो पेज गयो भने अब जुन पोटेन्सियल युजर छ तपाईँ त्यत्रो करोड रुपियाँ खर्च गर्नुभएको छ पब्लिसिटीमा, सो दिमागमा आउँछ ओके त्यो त टेक्निकल कुरा हो, हुनसक्छ नि, मान्छे मेन्टेन गर्छ होइन, ऊ गर्छ भनेपछि फेरि त्यो आउन सक्छ क्या। र 404 आयो भने तपाईँ हामी टेक्निकल मान्छे हो, प्रोग्रामर हो, हामी बुझ्छौँ कि यो भनेको यस्तो भएर रहेछ त्यहाँ। एउटा लेम्यानले त बुझ्दैन त्यो कुरा, ऊ त भन्छ यहाँ जे पायो त्यही चल्ने नचल्ने साइटको दिएको छ भनेर होइन। झन् अरू दसवटाले सुनाउँछ, अझ दसवटा पनि भार्छ उसले होइन। सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने इरर पेज राख्नु पर्यो। क्लियर भयो होइन। त्यसै गरिकन मानौ कि अघिको केसमा आएको थियो होइन, 500 खास हो क्या त्यो केसमा होइन। 500 भनेको तपाईँको जावा कोडमा कुनै कोडमा इरर छ भने त्यसले के गर्छ भने फेरि यहाँ पुर्याउनु पर्ने। जावामा अथवा कुनै भनौँ न कुनै कोड सिन्ट्याक्स रिलेटेड कोड छ भने त्यो केसमा चाहिँ 500 इरर आउँछ क्या। तर यहाँ आइरहेको छैन, मलाई अचम्म लागिरहेछ।
बुकले डरायो नि।
प्रिन्ट गर्नुपर्छ होला,
भिडियो पनि हाल्नु सक्छ
हजुर
प्रिन्ट गर्नुपर्छ होला।
प्रिन्ट होइन, यत्तिकै पनि आउनुपर्ने।
आउटपुट
यहाँ इरर देखाइरहेको थियो नि, यहाँ आइरहेछ क्या माथि ब्राउजरले पनि यसरी ब्राउजरमै आउँछ क्या।
ब्राउजर चेन्ज गरिदिउँ न, अर्को ब्राउजरमा जानु।
अर्को ब्राउजरमा फायरफक्समा हाल्नु पर्यो।
डट प्रिन्ट फायरफक्स नै हो,
त्यो क्रोमतिर।
कन्ट्रोल भी, माथि नै इरर आउँछ, तल प्रिन्ट गर्ने त कुरै भएन नि। अथवा मानौँ न यहाँ चाहिँ समथिङ कुनै किसिमको इरर छ, अब के आउँछ हेरौँ। मानौँ कि ओके 1 डिभाइड बाई 0 आएन भने, जस्तो कि यो भएन भने तपाईँको अर्को कुरा के गर्न सक्नुहुन्छ भने होइन, जस्तो कि तपाईँको के इरर आयो होइन, यदि कुनै किसिमको एक्सेप्सन आयो भने हामी त्यो पनि यहाँ ट्र्याक गर्न सक्छौँ। जस्तो कि आई छ भने है होइन, देखा जस्तो कि तपाईँको एक्सेप्सन आयो नि होइन, या त म कोड लेख्छु या त मैले यहाँ के लेख्छु भने इरर पेज जुन छ web.xml होइन, को साटो हामी जावा इरर पनि लेख्न सक्छौँ कि के हो यो इरर टाइप हो यो होइन, यो इरर कोड हो, इरर टाइप कुन इरर टाइप आयो होइन। त्यो केसमा चाहिँ यसलाई यस्तो गरौँ न, म अर्को ठाउँमा लेखिदिन्छु कि होइन। सो 404 आयो भने माथिको त्यही पनि त्यहीँ जाने
सर एकै ठाउँमा लेख्नु मिल्दैन इरर कोडहरू त्यो 404 405 भनेर।
मिल्छ, त्यो गरे नै हुन्छ। जस्तो कि नत्र भने तपाईँको यहाँ के हुन्छ भने यहाँ नगरिकन जस्तो यो जुन छ जावा डट के हुन्छ ल्याङ डट एक्सेप्सन होइन, म्यानुअली यसरी गरे पनि अब यदि कुनै पेज एप्लिकेसनभरिमा कतै यदि यो एक्सेप्सन आयो भने होइन, यो टाइपको एक्सेप्सन आयो भने अब के हुन्छ, अघि चाहिँ के आएको थियो एरिथमेटिक एक्सेप्सन आएको थियो नि खासमा, यो डिभाइड बाई 0 होइन, new lang dot arithmetic exception हो नि होइन।
404।
अब चाहिँ के हुन्छ भने तपाईँको या त एरिथमेटिक पार्टिकुलर थाहा छ, यो भनेको त सबैले क्याच गर्छ, PTION होइन, गरेपछि
400 भन्छ
हजुर
24।
4 4।
4 गर्नुहोस् होइन। यसलाई अझ यो भनेको यो इरर पेज, स्पेसली यो इररै पेज हो, इररैको लागि युज गर्छु भनेर तपाईँ गर्नलाई तपाईँ के गर्न सक्नुहुन्छ भने इरर पेज जुन छ नि यहाँ एट्रिब्युट, यसमा चाहिँ ट्रु गरिदिनुहोस् है। भनेपछि यो हेरेर मान्छेले बुझ्छ क्या यो इररै पेज हो भनेर। यो चाहिँ हुँदैन यहाँ, ठिक छ। अब रन गऱ्यो भने
युआरएल उसमा गर्नु
यस्तो हो क्या पर्खनुहोस्। यहाँ मान्नु कि स्टुडेन्ट फर्म पेज जुन छ नि होइन, कतै यहाँ जिरो समथिङ छ होइन, यहाँ इक्वल टु यहाँ चाहिँ फर्म पेजै गरौँ, स्टुडेन्ट फर्म डट जेएसपी। यो आयो नि होइन पेज, किनभने स्टुडेन्ट फर्म पेजमा इरर छ अहिले होइन। त्यसै गरिकन यसको साटो हामीले के गर्छौँ भने 500 गरे नै हुन्थ्यो क्या। अब चाहिँ यदि यो नगरेको भए के हुन्थ्यो, अब यो नगरेको भए आयो नि 500 आयो नि होइन। यो भनेको त सिन्ट्याक्समा इरर हो क्या होइन। सो अब यहाँ चाहिँ मैले 400 को साटो 500 गरिदिएँ भने के हुन्छ अब
इरर
होइन। रन गऱ्यो भने अब उसले के गर्छ, आयो।
तर दुईवटा टाइपमा पनि इरर हुन्छ।
दुईवटा टाइप गर्नु ल सबै कभर गर्छ क्या यसले। यो दुईवटा टाइप गर्नुभयो भने जस्तो कि इरर 500 र 500 र 404 गर्नुभयो भने लगभग लगभग सबै कभर गर्छ होइन। भनेपछि अब तपाईँको एप्लिकेसनभरिमा जुनसुकै एरर आए पनि यसले कभर गर्छ क्या। तर यसमा एउटा कुरा के ध्यान दिनुपर्छ भने यो चाहिँ बेस्ट वे हो क्या। अर्को वे पनि छ। अर्को वे के छ भने जस्तो कि यो स्टुडेन्ट फर्म पेज हो नि होइन, यो भनेको एक्सएमएल पेज हो, यो स्टुडेन्ट फर्म पेज यो हो नि होइन। यहाँनिर यदि इरर आयो भने हामी अर्को तरिकाले पनि लेख्न सक्छौँ क्या। माथि जुन छ नि अहिले केसमा कस्तो तपाईँको जुनसुकै पेजमा इरर आओस् न उसले चाहिँ देखाइदिन्छ नि। यो वेब डट एक्सएमएल कन्फिगर गर्नुभयो भने, वेब डट एक्सएमएल कन्फिगर गर्नु भएन भने मैले चाहिँ के गर्नु पर्थ्यो, हरेक पेजमा यहाँ गएर के गर्नु पर्थ्यो, यो is error page जुन छ नि यहाँ चाहिँ मैले त्यो इरर पेजको पाथ दिनुपर्छ क्या। त्यो अलिकति गाह्रो भयो नि, 50वटा पेज भने 50वटै ठाउँमा लेख्नु पऱ्यो नि मैले त। तर यो केसमा के गर्नुपर्छ, कन्फिगुरेसन फाइलमा गरिदिनु भयो भने उसले सबै ठाउँमा भयो। बुझ्नुभयो कि बुझ्नु भएन होइन। सो हेर्दा चाहिँ सानो लाग्छ तर यसको चाहिँ इम्पोर्टेन्ट रोल प्ले भइरहेको हुन्छ।
तर चाहिँ ट्राई क्याच गर्न मिल्छ।
यसमा त मिलिहाल्छ, ट्राई क्याच गर्न त मिल्छ यहाँ होइन। मोस्ट अफ the केसमा सर्भलेटमा गरिन्छ, यहाँ पनि गर्नु मिल्छ है। क्लियर भयो। यसैको लागि हामी इरर ह्यान्डलिङ युज गर्छौँ कि। सो मेरो पेजमा कतै इरर आयो भने, समथिङ केही आयो भने उसले युजरले चाहिँ एउटा मेसेज अलिक इन्फर्मेटिभ मेसेज आओस्, यो होइन कि 404 500 आत्तिनु नआत्तियोस् होइन, अलिक ताकि त्यो युजरले फेरि चाहिँ ओके म पछि त्यही दिन साँझ अथवा भोलिपल्ट पर्सिपल्ट फेरि आएर भिजिट गर्छ क्या, बुझ्नु होइन। त्यसरी आउनुभन्दा त है। सो यो चाहिँ मेन्टेन चाहिँ गर्नुपर्छ। तपाईँहरू एप्लिकेसन बनाउँदा इरर ह्यान्डलिङ चाहिँ गर्नु, त्यही नै हो जेएसपीमा इरर ह्यान्डलिङ कसरी गरिन्छ भन्ने कुरा। त्यो दुइटा एप्रोच छ, एउटा चाहिँ त्यो के हुन्छ वेब डट एक्सएमएलमा कन्फिगर गर्छौँ, अर्को चाहिँ पेजमा चाहिँ यहाँ गर्छौँ। त्यति त्यहाँ नगरेको भए हामी के गर्छौँ भने हरेक पेजमा गएर is error page यहाँ हामी पाथ दिन्थ्यौँ क्या, इरर पेज डट जेएसपी। चाहे यसरी गर्नुहोस्, चाहे अघि जुन कन्फिगरेसन फाइलमा गरेको छु नि त्यसरी गर्नुहोस्, कुरा चाहिँ एउटै हो। इरर पेज यो हो क्या, इरर पेज भनेको अब के राख्ने होइन। सो यसले के गर्छ तपाईँको, अब यो पेजमा आयो भने त्यो पेजमा जान्छ। यदि त्यो कन्फिगरेसन फाइलमा यहाँ मैले डिलिट गरिदिन्छु अनि सबै थोक डिलिट गरिदिएँ भने यो राखिनँ भने अब चाहिँ उसले के गर्छ भने यो पेजमा मात्र यो आयो भने जान्छ क्या, अरू पेजमा आयो भने जाँदैन। बुझ्नुभयो बुझ्नु भएन होइन? सो सबभन्दा राम्रो एप्रोच के हो भने वेब डट एक्सएमएलमा राखेको राम्रो हो। सो यहीँ राख्नुहोस् तपाईँहरू है, यहाँ नगरिकन। ल अब यसलाई इम्प्लिमेन्ट गर्नुहोस्। र जसले पहिलाको सघाउनु भएको छैन सबै सघाउनुहोस् है।